2073 सालमा शिक्षा ऐनको आठौं संशोधन मार्फत कक्षा 12 सम्मलाई विद्यालय तह बनाइएको छ। यो सँगै त्यस अघिका उच्च मावि विद्यालयमा परिणत भएका छन्। शिक्षा ऐन अनुसार विद्यालय तहमा विदेशी शिक्षण संस्थाबाट सम्बन्धन लिएर शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाइँदैन। ऐनको दफा 3 मा विद्यालय खोल्न अनुमति लिनुपर्ने उल्लेख छ। सोही दफाको उपदफा 8 मा कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन गर्ने गरी कसैलाई पनि विद्यालय खोल्न अनुमति तथा स्वीकृति दिइने छैन भनेर स्पष्ट रूपमा लेखिएको छ। तर अहिले पनि 44वटा विद्यालयमा विदेशी शिक्षण संस्थाको सम्बन्धनमा चलिरहेको छ, जसमध्ये 13वटा विद्यालयले भारतको Central Board of Secondary CBSE र 2वटाले स्विजरल्यान्डको कार्यक्रम इन्टरनेसनल ब्याकलोरिएट अर्थात् IB र अमेरिकाको SSBA ले तयार पारेका पाठ्यक्रम अध्ययन अध्यापन गराइरहेका छन्। त्यस्तै 29वटाले बेलायतको क्याम्ब्रिज इन्टरनेसनल इक्जामिनेसन CIA तथा क्याम्ब्रिज विश्वविद्यालयको general certificate of education GCE कार्यक्रम अन्तर्गत ए लेभलको अध्यापन गराउँदै आएका छन्। तर कानुन विपरीत विदेशी शिक्षण संस्थाबाट सम्बन्धन लिएर विद्यालय सञ्चालन भइरहँदा पनि शिक्षा मन्त्रालय भने यो विषयमा मौन छ।
कक्षा 11 र 12 लाई शिक्षा ऐनको संशोधनबाट चाहिँ स्कुल एजुकेसनभित्र 9 12 लाई माध्यमिक 1 8 लाई आधारभूत भनेर जब भनिसके पछाडि त्यो विद्यालयको अब के गर्ने, विद्यालय तहमा विदेशी पाठ्यक्रम प्रयोग गर्ने कि युनिभर्सिटीमा मात्रै गर्ने कि दुईटैमा गर्ने कि भन्ने विषय चाहिँ छलफल र बहस भयो, हुँदै आएका छन्। विगतमा अब 11 12 पनि अनुमति लिए, त्यो स्कुल एजुकेसन हो, आजका दिनमा तिनीहरूले पाइरहेका छन्। विदेशी पाठ्यक्रम अनुसार चाहिँ पठन पाठन गर्न हामीले अनुमति दिएका छौँ। शिक्षा ऐनमा पनि सानो व्यवस्था छ, कूटनैतिक नियोगबाट सञ्चालन गर्ने विद्यालयहरूलाई चाहिँ उनीहरूका छोराछोरी पढ्छन् भने उनीहरूको भाषा लिपि होला के होला त्यो अनुसार पढाउन सक्ने गरी चाहिँ सम्झौता गरेर नेपाल सरकारले दिन सक्ने कानुनी व्यवस्था छ। कूटनैतिक नियोगले स्कुल सञ्चालन गर्नलाई बाधा पर्दैन र त्यहाँ एउटा सानो व्यवस्था छ, यदि कूटनैतिक नियोगले सिफारिस गर्यो थप हाम्राले मात्रै पुग्दैन स्कुल, अरू स्कुल पनि चाहियो चाहिँ भनेर सिफारिस गर्यो भने त्यो विदेशी पाठ्यक्रम अनुसार चाहिँ दिन सक्ने सानो प्रावधान कानुनमा छ। तर त्यस पछाडि त्यसलाई व्यवस्थित गर्नलाई नियमावली, शिक्षा नियमावलीमा विशेष व्यवस्था गर्नुपर्ने थियो। त्यो काम चाहिँ भएको छैन अहिलेसम्म, त्यो गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि अहिले नयाँ शिक्षा विधेयक।
उच्च माध्यमिक तह हुँदै सम्बन्धन लिएको भए पनि उच्च माध्यमिक तह खारेज भएकै 7 वर्ष बितिसकेको छ। तर कानुन कार्यान्वयनमा सरकार अझै पनि टालटुले जवाब दिएर पन्छिन खोजिरहेको छ। संविधानले विद्यालय तहको अधिकार स्थानीय तहलाई दिए पनि यी विद्यालय भने विदेशी शिक्षण संस्थाको तजबिजमा चलिरहेका छन्, जसले राष्ट्रियता, स्वाधीनता र संस्कृति नै ओझेल पर्ने शिक्षाविदहरूको भनाइ छ।
उनीहरूले हामीले उनीहरूको बारेमा मात्रै बढी जान्ने होइन, उनीहरूले नेपालको बारेमा नजाने पनि हुने, जबकि नेपाली माटो र नेपाली भूमिमा ती शैक्षिक संस्थाहरूलाई होइन उनीहरूले माथि माथि लैजान खोज्ने, तर उनीहरूको जनशक्तिको माग पूर्ति गर्नको लागि नेपाल होइन लाई प्रयोग मात्र गर्ने, नेपालको पहिचान आदि इत्यादिको अवज्ञा गरेर होइन। त्यस्तो भयो भने नेपालले उहाँहरूसँग होइन अथवा विदेशी पाठ्यक्रम सञ्चालन गरेर होइन र विदेशी पाठ्यक्रम अनुसार चाहिँ अध्ययन अध्यापन गरेर तात्विक रूपमा चाहिँ फाइदा चाहिँ हुन सक्दैन होइन। त्यो नहुनुको कारण चाहिँ मुख्य के भने हामीले आफ्नो सञ्जालीकरण मार्फत हामी नेपाल विश्व होइन सँग परिचित हुनुपर्ने एउटा होइन पाटो छँदैछ, तर त्यो पाटो सँगसँगै हाम्रो सम्पदा, हाम्रो संस्कृति होइन, हाम्रो इतिहास, हाम्रो पहिचान होइन, यी कुराहरू पनि हाम्रो देश बाहिर होइन पुर्याउनु पर्ने हुन्छ।
अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने भनेर प्रचार गरिरहेका यस्ता विद्यालयबारे सरकार नै बेखबर छ। अध्यापनदेखि परीक्षा सञ्चालन र नतिजा प्रकाशनसम्म विदेशबाटै हुने भएकाले यसको विश्वसनीयतामा पनि प्रश्न उठ्दै आएको छ। कानुन विपरीत विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिने मात्रै होइन, केही विद्यालयले त सरकारसँग विद्यालय सञ्चालनको अनुमति समेत लिएका छैनन्।
कानुनले 0+2 समेत सञ्चालन गर्न रोक लगाएको अवस्थामा यसरी मनोमानी रूपमा विदेशी शिक्षण संस्थाबाट सम्बन्धन लिएर विद्यालय सञ्चालन गर्दा यसले कानुनको धज्जी उडाइरहेको छ। साथै नियमनकारी निकाय पनि मौन रहनुले कसको स्वार्थअनुसार यस्तो भइरहेको छ भन्ने आशंका समेत पैदा भएको छ। क्यामेरा पर्सन नवीन भण्डारीका साथमा सुनिल पन्तको रिपोर्ट।